I am Anil YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसैगरी नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोला।
नमस्ते, म अनिल गुरुङ। आज पनि फेरि म अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म अन्डाहरू कसरी स्टोर रुममा राखिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यो यसरी टिपेर ल्याएको अन्डालाई यसरी राखिन्छ। यो चाहिँ आफ्नो कोठाको आफ्नो स्थानमा राखिन्छ। यो चाहिँ 1 नम्बर कोठाको हो, एउटा दुईटा तिनवटा गाडीमा छ। अनि यता चाहिँ यो चाहिँ 6 नम्बर कोठाको हो, एउटा दुईटा र आधा छ। र यता चाहिँ यो 2 नम्बर कोठाको, यो 2 नम्बर कोठाको र यो 3 नम्बर कोठा, 3 नम्बर कोठाको तिनवटा छ। 4 नम्बर कोठाको दुईटा मात्र छ है। यो चाहिँ 4 नम्बर कोठाको र यो चाहिँ 5 नम्बर कोठाको। यसरी 1 2 3 4 5 6 गरेर 6वटा कोठा छ। यसलाई चाहिँ यसरी स्टोर रुममा ल्याएर राखिन्छ र यसलाई चाहिँ टेम्परेचर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। तातोमा राख्न मिल्दैन, त्यही भएर अलिक चिसो चिसो बनाइएको हुन्छ। यसरी एयरकन राखिएको छ है, यो एयरकन चलाइएको छ। भनेपछि यो कोठाको तापक्रम चाहिँ अहिले यहाँ थर्मोमिटर राखिएको छ, अहिले 19 डिग्री। यो कोठाको टेम्परेचर अहिले 19 डिग्री छ। एसी चलाएर यसको तापक्रम मिलाउने गरिन्छ। यसरी खोरबाट टिपेर ल्याएर यसरी स्टोर गरिन्छ, यसरी स्टोर गरेर राखिन्छ र पछि गाडी आएर यो सबै चल्ला निकाल्नको लागि लैजाने गर्दछ। यसरी 1 2 3 4 5 6 गरेर आफ्नो कोठाको आफ्नो ठाउँमा राखेर अहिले यसरी राखिन्छ। अनि पछि गाडी आएर गाडीले लैजाने गर्दछ। अहिले यो कोठाको तापक्रम चाहिँ 19 डिग्री छ। यसलाई चाहिँ तातो बनाउन हुँदैन, चिसो चिसो बनाउनु पर्दछ।